दर्शकवृन्द, सरकारले शिक्षालाई अझ गुणस्तरीय बनाउनका लागि विभिन्न कदमहरू चालिरहेको छ। योभन्दा अगाडि पनि विद्यार्थीको मनोबल नघटोस् भनेर शनिबार र आइतबार बिदा दिने भनेर एउटा चाहिँ निर्णय गरेको छ भने आज अर्को एउटा निर्णय गरेको छ। यो चाहिँ धेरै अभिभावकहरूले बोझ भोगिरहेको भनेर चाहिँ धेरै गुनासोहरू पनि आइरहेको थियो। जनताको र गुनासोलाई सम्बोधन गर्दै नेपाल सरकारले आजबाट एउटा विद्यालयमा पढ्दै गरेको विद्यार्थी अर्को क्लासमा जाँदाखेरि लिइने भर्ना शुल्क आजबाट हटाउन निर्णय गरेको छ। त्यस्तै शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि नै भर्ना गर्ने अनि पैसाहरू लिने गरिन्थ्यो भनेदेखि अब चाहिँ शैक्षिक सत्र सुरु हुन्छ अनि मात्रै चाहिँ भर्ना लिइन्छ। तर भर्ना यो अर्थमा लिइन्छ, एउटा विद्यालयको विद्यार्थी अर्को विद्यालयमा गएर चाहिँ एडमिसन हुन चाहन्छ, भर्ना हुन चाहन्छ भने त्यसरी भर्ना लिइन्छ भनेदेखि एउटै विद्यालय कक्षा 1बाट त्यही विद्यालयमा कक्षा 2मा जान्छ भने भर्ना शुल्क लिने छैन र शैक्षिक सत्र सुरु भएपछि मात्रै मासिक शुल्क लिन नेपाल सरकारले सम्पूर्ण विद्यालयहरूलाई चाहिँ यो निर्णय गरेको छ। र यो निर्णय तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला।